यस सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट आदरणीय व्यक्तित्वहरू, कार्यक्रम ढिलो भइसकेको छ, मैले लामो समय लिइनँ। मैले खालि थोरै कुराहरू मात्रै नानीहरूसँग सेयरिङ गर्ने अनुमति चाहन्छु। प्याब्सन चितवनको तर्फबाट यहाँहरूलाई धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। आज यो प्रतियोगिता पनि हो, यहाँबाट तपाईँहरू विशिष्ट वक्ता, उत्कृष्ट वक्ताको रूपमा छानिँदै हुनुहुन्छ जस्तो लाग्छ। सशक्तिकरणको कुरा गरिएको छ। हिजो प्याब्सन चितवनले बागमती प्रदेशको लागि भनेर छनौट गरेको वक्तृत्व प्रतियोगितामा 8जना बाबु र नानीहरू छानिनु पर्नेमा 7जना नानीहरू मात्रै, 1जना बाबु। अचम्म लाग्दो अवस्था देखिएको छ। नानीहरू अगाडि बढ्दैछन्, बाबुहरू पछाडि हट्दैछन्। अब यसको हामीले खोजी गर्नुपर्नेछ। विद्यालयको नतिजा हेर्न थाल्यो भने पहिला नानीहरू छन् अनि त्यसपछि बाबुहरूलाई देखिन्छ। फर्स्ट, सेकेन्ड, थर्ड हेऱ्यो भने 2जना नानीहरू, त्यसपछि अनि 1जना बाबु। सबै विद्यालयको अवस्था यस्तै यस्तै जस्तो लाग्छ। आज यो कार्यक्रम गरेकोमा चितवन राइनो रोभर रेन्जर क्रियोलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर सधैँ अप्ठ्यारो लागिराख्ने कुराहरू, स्काउट जहिले पनि के भन्छ, पङ्क्चुअल भनेर भन्छ नि। 10:30 बजे कार्यक्रम हो, अझै 11 बजे आइपुगेको थियौँ, 11:30 बजे कार्यक्रम सम्पन्न सुरु गर्न सकेका छैनौँ। अब कति समय लाग्ने होला। त्यसै कारण पङ्क्चुअलिटीलाई अलिकति ख्याल गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी भन्ने चाहिँ एउटा, गर्ने चाहिँ अर्को थोक भयो भने मजा हुँदैन। त्यसैले पङ्क्चुअल, बी पङ्क्चुअल, कार्यक्रम सुरु पनि सही समयमा सुरु गरौँ, सही समयमा अन्त्य गरौँ। अर्को कुरा आज भन्न मन लागेको कुरा, यो कुरा चाहिँ नराखिदिनु होला। आदरणीय नारायण सर र रविना म्याडम त्यहाँ बसेका देख्दा अब यहाँ मञ्च खाली हुने अवस्था आइसक्यो। फेरि हामी पनि यो चिजलाई चाहिँ हामीले अलिकति परिवर्तन गरौँ। एकजना विशिष्ट व्यक्तित्व अध्यक्षता सभापतिलाई अगाडि राखेर अरू सबै हामी समान हौँ। We are all equal. Sir त्यही भएर नआउनु भयो जस्तो लाग्यो। We are all equal. हामीले सम्मान प्रकट गर्न चाहन्छौँ। प्याब्सन चितवनको तर्फबाट पनि अब कार्यक्रमको मोडालिटीलाई अलिकति फरक तरिकाले लिएर जाउँ, सबै समान हौँ भन्ने अवस्था तयार गरौँ। विशिष्ट व्यक्तित्व सभाध्यक्षलाई अगाडि राखेर अरू सबैलाई उहाँपट्टि फर्काइदिएर अगाडि चाहिँ बाबु नानीहरू, जो चाहिँ कार्यक्रमको प्रमुख आकर्षण त आजको बाबु नानीहरू हुन् जस्तो लाग्छ, विशेष गरेर नानीहरूलाई अगाडि ल्याउनु पर्ने जस्तो लाग्छ। धन्यवाद छ सबै कुराहरू, अन्य कुराहरू केही पनि छैन। चितवन स्काउट होस् वा रेड क्रस होस्, भलिन्टियर अर्गनाइजेसन हो, यो मैले पटक पटक मञ्चहरूमा उठाउने गरिराखेको छु। यहाँहरू बिचको समस्या के छ, भलिन्टियर अर्गनाइजेसनको जिम्मेवारी के हो, कुन कुन रूपमा कुन कुन गतिबाट अगाडि बढ्नुपर्ने हो, यो कुरा अझै मैले स्पष्ट देखिराखेको छैन। मैले पटक पटक यहाँहरूलाई मिलाउनको लागि, सबै एक ठाउँमा एकजुट हुनको लागि, भलिन्टियर एसोसिएसन एकै ठाउँमा बसेर काम गर्न पर्छ भन्नको लागि काम गरेका छौँ। हुन त केन्द्रदेखि पालिकासम्म विभेद देखिएको कारणले गर्दा, गुटबन्दी देखिएको कारणले गर्दा यो कुरा भएको हो कि आज पनि मैले यहाँ स्पष्ट रूप चाहिँ स्पष्ट चिजहरू यहाँ देखिराखेको छैन। मैले यहाँका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मेरा आदरणीय साथीहरू, यहाँ जिम्मेवार साथीहरू हुनुहुन्छ बागमती प्रदेशदेखिका सबै, यो मिलाउने काम यहाँहरूको। प्याब्सन चितवन यहाँहरूसँग बस्न तयार छ, छलफल गर्न तयार छ। अर्को कुरा यहाँ विचार पुर्याउनु पर्ने कुरा, सामुदायिक विद्यालयहरूको सहभागिता किन? हामी अन्त कहाँ होला के होला थाहा छैन। प्याब्सन चितवन संस्थागत सामुदायिक सबैलाई बराबर प्रायोरिटी दिएर हिँडिराखेको छ। यहाँले पनि रत्नगर नगरपालिकाले पनि यो कुरालाई संस्थागत सामुदायिक बराबर सहभागितामा लिएर आउने प्रयत्न गरिरहेका छ। आज यहाँले यो कार्यक्रममा हेर्नुभयो भने सामुदायिक विद्यालयहरूको सहभागिता असाध्यै कम, न्यून र संस्थागत विद्यालयहरूको सहभागिता ज्यादा। यो त समानताको कुरा गरेका छौँ नि त। त्यसै कारण यो कुराहरूलाई पनि ख्याल गरिदिनु न, इक्वल प्रायोरिटी, इक्वल पार्टिसिपेसन, हामी यो विषयलाई पनि ख्याल गरौँ। नानीहरू भित्रैबाट बलियो हुने है सशक्तिकरण तपाईँहरूले भन्नुभएको छ, भित्रैबाट strong, I'm strong from inner side, inside, म भित्रैबाट बलियो छु भनेर काम गर्दै हुनुहुन्छ। कुनै पनि कुरालाई राम्रो कुरालाई राम्रो, नराम्रो कुरालाई नराम्रो भनेर तपाईँहरू बोल्न सक्नुभयो भने मात्र तपाईँ बलियो हुनुहुन्छ। नराम्रो कुरालाई चुप लागेर बसेर बसिदिनु भयो भने त्यो तपाईँहरूको सशक्तिकरण, हेपिएको कुराहरू सशक्तिकरणमा हुँदैन। त्यसै कारण म साथीहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, आज पनि मैले केही कुराहरू कार्यक्रम भइराखेको क्रममा केही कमी कमजोरीहरू देखिराखेको छु। यसलाई पनि सच्याएर अब आउने कार्यक्रमलाई अलिकति व्यवस्थित ढङ्गबाट र समावेशी ढङ्गबाट गइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विविधता होइन, हामी एउटै छौँ है। Scout, we are one, we are not two different wings. हामी दुईटा फरक फरक विङ्स होइन भन्ने चिजले अगाडि बढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यही कुराहरू राख्दै प्याब्सन चितवनलाई यो मञ्च उपलब्ध गराइदिनु भएकोमा प्याब्सन चितवनको तर्फबाट यहाँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु र जय स्काउट भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, जय प्याब्सन।